कुरा गरौँ सेन्सरी लसको है त। सेन्सरी लसको है त। सेन्सरी लसको के भन्छ, एक्युट साइड कहाँबाट सुरु भयो, लिम्ब हो कि लोवर लिम्ब हो कि होइन। त्यसपछि onset following the trivial trauma छ कि छैन, ग्रेजुअल प्रोग्रेसिभ भएको छ कि छैन। क्यारेक्टर चाहिँ तिम्रो पेन, टच, टेम्परेचर हो कि प्रोप्रायोसेप्सन हो कि भाइब्रेसन हो कि थाहा पाउनु पऱ्यो। पेन चाहिँ पिन निडल खोज्दा थाहा छ कि छैन, कटन वुलहरू फिल हुन्छ कि हुँदैन, फिल क्लोथ्सहरू फिल हुन्छ कि हुँदैन, हट र टेम्परेचर अब खुट्टाहरू यत्तिकै वेस्टिङहरू भएको छ कि छैन त्यो हेर्न मिल्छ होइन। अनि प्रोप्रायोसेप्सनमा चाहिँ तिम्रो खुट्टामा छ भने चाहिँ स्लिपरहरूको टेक्स्चरहरू फिल नहुने, slipping of the slippers भइरहेछ भने होइन। अनि त्यसपछि अनि अरू limb position bed during the sleep, त्यो पनि एउटा सेन्सेसन नै हो। अनि त्यसपछि अनि अप्पर लिम्बको चाहिँ पेन छोड्दा थाहा छैन, कटन फिल हुन्छ कि हुँदैन, temperature unnoticed burn at the elbow region usually के भन्छ एल्बोतिर भइरहेको हुन्छ होइन। अनि त्यसपछि किचन युटेन्सिल्सहरू हुँदा थाहा छ कि थाहा छैन, समात्दा तातो हुन्छ कि हुँदैन त्यो कुरा हो। अनि त्यसपछि अर्को भनेको चाहिँ numbness over the face left side involve usually के हुन्छ नेजल एरिया लास्टमा होइन। अनि त्यसपछि no history of the sensory association, यसो कसरी याद गर्नु भने यता र यता मिल्छ कि मिल्दैन, अनि तलतिर केही छ कि छैन भनेको चाहिँ कम्प्लिट स्क्यारिङ स्याक्रल स्पेयरिङ छ कि छैन। अनि अर्को चाहिँ के हुन्छ बिच बिचमा ग्याप जस्तै स्किप लिजन कुनमा हुन्छ मल्टिपल स्क्लेरोसिसमा भइरहन्छ होइन। त्यसपछि अर्को हुन्छ नो लेर्मिट साइन, अब घाँटीमा हेर्नु पऱ्यो नि त होइन, नेक भने हर्मिट साइन छ कि छैन भने ठ्याक्क टाउको थिच्दाखेरि कतै सेन्सेसन इलेक्ट्रिक सकलाई सेन्सेसन छ कि छैन, अनि पेरिफेरल न्युरोप्याथीको साइन छ कि छैन। This is all about sensory.